नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी भेक्टर्सहरूको जति पनि कुरा अहिलेसम्म पढेका छौँ ती सब कुरालाई हामी जियोजेब्रामा एक्सप्लोर गर्नेछौँ। ओके, सो हामी यहाँ सबभन्दा पहिला कोअर्डिनेट एक्सिस अन गरौँ, किनभने अहिलेसम्म लास्ट फर्मुला जुन पढ्यौँ त्यसमा कोअर्डिनेट एक्सिस पनि चाहिन्छ। त्यसरी मैले कोअर्डिनेट एक्सिस अन गरिदिएँ। अब हामी केही पोइन्ट्सहरू बनाऊँ। सो पोइन्ट्सहरूको लागि हामी यहाँ पोइन्ट टुलमा जाउँ र कुनै पनि भेक्टर डिफाइन गर्नु छ भने ओरिजिनबाट मानव पोजिसन भेक्टर डिफाइन गरिन्छ भने सबभन्दा पहिला हामीलाई ओरिजिन नै चाहियो। सो ओरिजिनको पोइन्ट दिउँ हामी एउटा। ओके, त्यसपछि हामी कुनै दुईटा जेनरल पोइन्ट कहीँ लेखौँ। ओके, जसको भ्यालु हामी चेन्ज गर्न सक्छौँ। एक्चुअली यस भ्यालु चेन्ज गर्नुभन्दा पनि हाम्रो यसलाई स्लाइड नै गर्न सक्छौँ। सो जेनरली स्लाइड हुन्छ यो भेक्टर भने यो पनि स्लाइड हुन्छ। एक्चुअली मुभ टुलमा गएर त हामीले गर्नुपर्छ यो, वा एस्केप गरेपछि म यहाँ एस्केप गरेको थिएँ। Okay good. अब हामीलाई भेक्टर चाहियो। भेक्टरको लागि हामी मोर टुल गर्छौँ र मोर टुलमा गएर यहाँ लाइन्समा गएर भेक्टर्स चुज गर्छौँ। ओके, सो हामी ओरिजिनबाट एक्चुअली ओरिजिनलाई ए राखेर I mean O राखेर राम्रो हुन्थ्यो। ओरिजिनको ओ भने पोइन्ट्सहरूलाई ए पनि राखौँ, किनभने त्यो अलि हामीले जस्तो गरेछौँ त्यस्तो जस्तो भइहाल्छ। तब हामी यहाँबाट चेन्ज गर्न मिल्दैन यसलाई। सो यहाँ सेटिङमा गएर हामी ए को डेफिनेसनलाई ओ गरिदिउँ। ओके, भने बी को डेफिनेसनलाई ए गरिदिउँ। ओके, अनि सी को डेफिनेसनलाई, सी को नेमलाई एक्चुअली बी गरिदिउँ। डेफिनेसन त हामी पछि चेन्ज गर्नेछौँ। ओके गुड। सो यहाँ हामीले तिनवटा पोइन्ट पाइसक्यौँ। अब भेक्टर्स बनाउनु पर्यो। सो भेक्टर्सको लागि हामी यहाँ तल गएर भेक्टर्समा जान्छौँ यसरी, र यहाँदेखि एसम्म एउटा भेक्टर भने ओरिजिनदेखि बीसम्म एउटा भेक्टर। Okay good. अब दुवैको बिचको एङ्गल चाहियो हामीलाई। सो एङ्गलको लागि हामी फेरि यहाँ म फेरि टुल्समा गएँ। सो म फेरि यहाँ एङ्गल टुलमा आउँछु र तिनटै पोइन्टलाई सेलेक्ट गर्छु म। सो यो पोइन्ट, यो पोइन्ट र यी दुवैको बिचको एङ्गल हाम्रो यहाँ देखिएन राम्रोसँग। सो हामी फेरि माथि जहाँ मुभ टुलमा एस्केप गरे वा एस्केप गरे पनि हुन्छ। हामी यहाँ यसलाई बाहिर तानौँ। सो 87 पोइन्ट के छ 6 डिग्रिज। Okay good. So हामी अलि यहाँ कस्टमाइजेसन गरौँ। हामी यो एङ्गलको कलर अलि चेन्ज गरौँ। एङ्गल गरेर हामी ओरेन्ज टाइप वा रेड टाइप गरौँ। रेड टाइप भने ओपेसिटी पनि अलिक डार्क गरौँ। ओके, यो चाहिँ हाम्रो एङ्गल भने हाम्रा लाइन्सहरू यो भयो हाम्रो। यसलाई पनि हामी कलर गरौँ, डिफ्रेन्ट कलर्स हामी गर्न सक्छौँ। सो यसलाई हामी रेड गरौँ। ओके, भने बीलाई हामी ग्रिन गरौँ। ओके, रेड रेड यहाँ फेरि भइदिएछ, यसलाई हामी ओरेन्ज गरिदिए पनि हुन्छ। ओके, ओरेन्ज गरौँ। Okay good. So अब हामी जुन भेक्टर्सहरू छन् भेक्टर्सहरूलाई सो गरौँ, हामी त्यहाँ हेर्न चाहन्छौँ। सो यहाँ फेरि सेटिङमा जानुपर्ने हामीलाई। सेटिङमा गएर यसलाई यहीँबाट वा अर्को टेक्निक पनि छ हामीलाई। सो यसलाई हामी नेम एन्ड भ्याल्यु हुनु सो गर्न, एक्चुअली म एङ्गलमा क्लिक गरेको छु होइन। सो यसलाई हटाउँ, यसको हामी मात्रै भ्याल्यु सो गरौँ भने भेक्टर्समा क्लिक गरेर हामी यसको नेम एन्ड भ्याल्यु भनौँ सो गर्नको लागि हामी हेरौँ कि यहाँ आइसक्यो होला। अब भने यहाँबाट पनि गर्न सकिन्छ, यसलाई क्लिक गरेर फेरि यहाँ एक्चुअली यहाँ लेबलमा गएर सो भ्याल्यु, त्यसपछि भ्याल्यु आउँछ भने सो लेबल, त्यसबाट लेबल आउँछ। Okay good. अब हामीसँग दुईवटा भेक्टर्स छन् र दुवैको बिचमा एङ्गल छ। तर यहाँ हामी स्केलर प्रोडक्ट पनि लिन सक्छौँ। हामी सिम्पली भन्न सक्छौँ कि you multiplied by V गर, हेरौँ यसको भ्यालु छ 1.4। तर हामीले फर्मुला के निकालेछौँ? हाम्रो फर्मुला थियो युभी अनि कोसाइन अफ यी दुवैको बिचको एङ्गल। ओके, त्यसको लागि हामी लेखौँ कि magnitude of u, so magnitude of u multiplied by magnitude of v multiplied by cosine of दुवैको बिचको एङ्गल। सो कोसाइन अफ यी दुवैको बिचको एङ्गल कति छ? अल्फा छ, माथि हामी डिफाइन गरेछौँ। यो अल्फा लेख्ने फेरि हाम्रो किबोर्डमा छैन, त्यसकारण हामी यसको किबोर्ड खोलौँ र यहाँ हामी यस्तो गएर अल्फा राखिदिउँ। ओके, अल्फा एक्चुअली बाहिर आयो, सो यहाँबाट यसलाई कट गरेर भित्र गएर पेस्ट गरिदिउँ। हेरौँ दुवैको भ्यालु 1.4 नै छ। ओके, सो पहिलो जियोजेब्राले निकालेको छ, दोस्रो हामीले फर्मुलाबाट निकाल्यौँ। हेरौँ कि अब भ्यालु चेन्ज गरेर पनि कुनै फरक पर्दैन, चेन्ज गरौँ दुवै सेम सेम चेन्ज हुन्छन्। Okay good. तर हामीसँग एउटा अझै फर्मुला छ जसमा हामी ए को x coordinate multiplied by B को एक्स कोअर्डिनेट प्लस ए को वाई कोअर्डिनेट मल्टिप्लाई बी को वाई कोअर्डिनेट गर्छौँ। तर यहाँ फेरि ए र बी को जुन कोअर्डिनेट्सहरू छन् तिनीहरू लाइक नम्बर्सहरू छन्, तिनलाई हामी कसरी युज गर्ने, त्यसका लागि हामी चारवटा भ्यारिएबल्स नै क्रिएट गरौँ। हामी क्रिएट गर्छौँ। यहाँ फेरि हामी हेरौँ कि यहाँ एबी क्रिएट गर्न सकिँदैन, सो हामी x1 y1 नै गरौँ, तर x1 y1 लेख्न फेरि डिफिकल्ट हुन्छ, त्यस कारणले x1 यहाँ x line लिइहाल्छ। हामी CDEF गरौँ। सो यो C D E र E को भ्यालु यसले फेरि कन्सटेन्ट लिइहाल्यो। CD र FG गरे हुन्छ जस्तो मलाई लाग्छ। F यो क्रिएट गरेन, अब यसलाई हटाउँ यहाँबाट र यहाँ अब लेखौँ F, F र ठिक छ G। Okay, so CDFG। So हामी माथि जुन पोइन्ट्सहरू छन् तिनको डेफिनेसनमा गएर यहाँ अब लेख्छौँ CDFG। So यो छ हाम्रो C, त्यसपछि के मिस्टेक भयो, यो C अनि त्यसपछि यहाँ हामी लेखौँ D। So यो पोइन्ट हाम्रो आइसक्यो कहीँ। ओके, त्यसपछि हामी भेक्टर B कहाँ गयो, I mean point B यहाँ छ। सो यहाँ गएर हामी CDFG गरौँ यहाँ। सो F यसलाई राखौँ र अर्को कोअर्डिनेटलाई हटाएर यहाँ हामी G राखौँ। Okay good. So यो पनि सेम ठाउँमा आएछ किनभने CD र FG को भ्यालु सेम छ। हामी एउटालाई चेन्ज गरौँ भने अब एङ्गल केही बनाउँछ यहाँ। अब हामी यहाँ तल गर्न सक्छौँ। तल हामी भन्न सक्छौँ कि हाम्रो एक्स कोअर्डिनेट्सहरू के के छन्। एक्स कोअर्डिनेट छन् C multiplied by G, CDFG, होइन यहाँ F छ, F भने this plus C into F भने अझै के हुन्छ यहाँ D into G, CDFG। Okay, so D into G, so D into G। हेरौँ यो कति आउँछ यसको। अब हेरौँ कि यहाँ तलका जति पनि यहाँ भ्यालुजहरू छन् ती सबैको भ्यालु सेम नै छ। ओके, यहाँ अब केही चेन्ज गरेर मानौँ यो भेक्टरलाई म चेन्ज गर्न सक्छु टच गरेर पनि, सो यसरी चेन्ज गरेँ म, हेरौँ तिनटैको भ्यालु एकैचोटि चेन्ज भइरहेको छ, जसको मिनिङ चाहिँ तिनटैको मिनिङ पनि सेम हुनु पर्यो। यहाँ हामी हेरौँ कि एङ्गल पनि हाम्रो 180 सम्म जान्छ भने लाइक हाइएस्ट 180 छ र 180 को केसमा 180 भन्दा बढी गयो भने अर्कोतिर फ्लिप भइहाल्छ। अब भ्यालुजहरू अझै चेक गरौँ हामी, एलाई ठुलो बनाऊँ, ए राम्रोसँग देखिएन, ओरिजिन नदेखिए पनि हुन्छ, हामी यसलाई यहाँ गएर सो नथिङ हटाउँ। ओके ठिक छ, अनि एङ्गललाई हामी बाहिर खिचौँ यसरी। ओके गुड, अब यो राम्रो छ। अब हामी हेरौँ कि यहाँ ए र बी को जुन एङ्गल छ त्यो यदि 90 डिग्रीभन्दा सानो छ भने हामी हेरौँ तलका जुन प्रोडक्ट्सहरू छन् ती प्रोडक्ट्सहरू सबै पोजिटिभ छन्। ओके, भने जब एङ्गल हाम्रो धेरै क्लोज जान्छ 90 को, हेरौँ कि सबै घट्न थाल्छन्, सबै घट्छन् र जब 90 हुन्छ एक्ज्याक्टली, जुन कि म एक्ज्याक्टली 90 गर्न सक्दिनँ सायद हातले, 87.9, 88.4, 89.7, 90। ओके हेरौँ सबै जिरो छ। तर जिरोभन्दा हामी वा 90 डिग्रीभन्दा पारी गयौँ वा एङ्गल हाम्रो 90 डिग्रीभन्दा बढी छ भने हाम्रो स्केलर प्रोडक्ट नेगेटिभ हुन जान्छ। यहाँ हामी प्रोजेक्सनवाला मेथड पनि युज गरौँ। हेर्नु प्रोजेक्सनबाट के हुन्छ। यसका लागि हामी ओ र ए को बिचमा एउटा लाइन तानौँ, हामी यसले रिप्रेजेन्ट गरेको जुन लाइन छ त्यो तानौँ। किनभने प्रोजेक्सन हामीलाई त्यस लाइनमा चाहियो। भेक्टरमा गरे पनि हुन्छ, तर भेक्टरमा कहीँ भेक्टर ठुलो छ भने प्रोजेक्ट नै गर्न सक्दैन। त्यस कारणले हामी यी दुवै पोइन्ट्सको बिचमा लाइन तानौँ र यसलाई पनि सेम कलर गरिदिउँ, रेड कलर नै गरिदिउँ। सो यहाँ हामी यसलाई यहाँ हटाउँ यसलाई र यसलाई सेलेक्ट गरेर यो सेटिङ बन्द गरौँ, अब काम छैन यसको। सो यहाँ अब यसलाई सेलेक्ट गरेर यसलाई अब रेड गर्नको लागि सेलेक्ट नै गर्नुपर्छ मात्रै। सो सेलेक्ट गरौँ, यसलाई रेड कलर गरिदिउँ यसलाई पनि। ओके, सो यो भयो हाम्रो भेक्टर ए को डाइरेक्सन भन्न सक्छौँ हामी। भने भेक्टर भी को डाइरेक्सनलाई हामी ग्रिन गरिदिउँ यता। एक्चुअली यो भेक्टर भी ग्रिनै छ, मैले लाइन कोरेकै छैन अहिलेसम्म। सो भेक्टर बी को पनि हामी लाइन तानौँ। ओके गुड। अब हामी यहाँ भेक्टर बी जुन छ त्यसलाई पनि फेरि यहाँ पोइन्ट आइदियो एउटा यहाँ, त्यसैले मुभ टुल सेलेक्ट गर्नुपर्छ। म यहाँ एस्केप गरिरहेको छु, एस्केप बटन थिचेर पनि हाम्रो मुभ भइहाल्छ यो। अब यसलाई ग्रिन गरिदिउँ। ठिक छ, हामीसँग दुईवटा लाइन आइसकेछ। अब हामी बीबाट एमा प्रोजेक्सन तान्छौँ र प्रोजेक्सनको लागि हामीले पर्पेन्डिकुलर तान्नुपर्ने। यसको मिनिङ छ, हामी यहाँ हेरौँ कि यहाँ पर्पेन्डिकुलर टुल छ एउटा, पर्पेन्डिकुलर लाइन भने select a point and the line. So एउटा पोइन्ट सेलेक्ट गऱ्यौँ र एउटा लाइन सेलेक्ट गऱ्यौँ हामीले, यहाँ पर्पेन्डिकुलर तानिदिएछ। तर हामीलाई यति पोर्सन मात्रै चाहियो, पर्पेन्डिकुलरको पोर्सन मात्रै, तल माथिको लाइनसँग मतलब छैन हामीलाई। जसको लागि हामी के गर्छौँ, यहाँ सबभन्दा पहिला हामी इन्टरसेक्ट टुलमा जान्छौँ, जुन कि यहाँ नहोला, हामीले अझै मोड गर्नुपर्छ। सो अब आयो हाम्रो सबै फ्यान्सी टुल्सहरू, यहाँ कहीँ इन्टरसेक्ट हुनु पर्यो। सो इन्टरसेक्ट यहाँ छ। सो हामी यस भेक्टर र यस लाइनलाई इन्टरसेक्ट गराउँछौँ। हेरौँ यहाँ सी पोइन्ट आइसकेछ। अब हामी बी र सी को बिचमा एउटा लाइन सेगमेन्ट तान्न सक्छौँ। ओके, सो बी र सी को बिचमा लाइन सेगमेन्ट तानौँ हामी, फेरि हामी मुभ टुलमा जान नबिर्सौँ र फेरि यसलाई हाइड गरिदिउँ। अब यसो काम छैन, अब यो हाइड यहाँबाट हुँदैन, यहाँबाट हुन्छ एक्चुअली। सो यो जुन लाइन छ त्यो लाइन हामी यहाँबाट हाइड गरिदिउँ। र अब हाम्रो सेक्सन यो पार्ट मात्रै आएको छ भने बी एबाट पनि हामी तानौँ पर्पेन्डिकुलर बीमा। सो सेम प्रोसेस, म अब एक्सप्लेन गर्दिनँ म के गरिरहेको छु, म सिम्पली गरिरहेको छु। सो यहाँबाट यहाँ एक्चुअली यो सायद मिस्टेक भयो, क्यान्सल गरौँ र फेरि हामी टुल सेलेक्ट गरौँ आफ्नो, कहाँ गरौँ पर्पेन्डिकुलर टुल। सो हामी यहाँबाट यस लाइनमा पर्पेन्डिकुलर तान्यौँ र जहाँ इन्टरसेक्ट भएको छ त्यो पोइन्ट हामीलाई जान्नु छ भने इन्टरसेक्ट टुलमा गएर हामी यस लाइन र यस लाइनको बिचमा हामी इन्टरसेक्सन हेर्छौँ। सो त्यति इन्टरसेक्सन पोइन्ट छ भने अब माथिको जति पनि लाइन छ त्यसलाई गायब गर्न चाहन्छौँ। सो हामी सबभन्दा पहिला यस पोइन्टलाई र यस पोइन्टलाई कनेक्ट गरौँ। एक्चुअली सेगमेन्ट आयो यहाँ, त्यो देखिरहेको छैन। फेरि हामी मुभ टुलमा गएर यस वा मुभ टुलभन्दा पनि हामी यहाँ गएर यस लाइनलाई क्लिक गरौँ, हेरौँ कुन इक्वेसन छ र यसलाई हामी टर्न अफ गरिदिउँ। सो हाइड भइसकेछ। सो हाम्रो डेफिनेसनमा छ कि क्रस प्रोडक्टको मिनिङ भयो कि मानौ यहाँ ए क्रस बी छ भने बी को प्रोजेक्सन ए माथि जति छ, सो जति यो डिस्टेन्स छ त्यति मल्टिप्लाइड बाई ओए को डिस्टेन्स, ओए को लेन्थ। सो हामीले ओसी को लाइक डिस्टेन्स पत्ता लगाउनु पर्यो, सो हामी त्यो पनि निकालौँ। यहाँ सबै टुल्सहरू छन्, तपाईँ जति पनि खेल्न सक्नुहुन्छ यहाँ ती सबै टुल्सहरू यहाँ छन् ज्योमेट्रीका। सो यहाँ यसलाई र यसलाई हामी कनेक्ट गरौँ। So OC is equal to 18 आएछ, यसलाई हामी यहाँबाट मुभ गरौँ अलि। OC is equal to 18 भने ओए को म्याग्निट्युड थाहा नै छ हामीलाई। सो हामी अब तलमा लेखौँ यहाँ OC multiplied by OC, यहाँ टेक्स्ट भनेर दिएको छ, OC को भ्यालु छ, हेरौँ OC को भ्यालु छ यहाँ 1.8, ठिक छ। सो हामी यसलाई डिलिट गरौँ र यहाँ डिलिट गरेर सेटिङ खुल्यो, यहाँ सेटिङ हटाउँ र यहाँ अब हेरौँ यो डिलिट गरेर यहाँ प्रोजेक्सन सो कति छ OC। So OC multiplied by OA, OA को जुन म्याग्निट्युड छ त्यो, तर यहाँ OA को म्याग्निट्युड के छ, OA भेक्टरको नाम के छ हामी सबैलाई हेरौँ। सो OA भेक्टरको नाम छ U vector. So this multiplied by magnitude of U गर्न सक्छौँ हामी। हेरौँ यो 9 आयो र माथि हामी हेरौँ, माथि हामीलाई सबै स्केलर प्रोडक्ट पनि 9 नै छन्। सो एक्चुअली यो करेक्ट छ, तर हामी उल्टो पनि गर्न सक्छौँ। हामी उल्टो गर्न सक्छौँ यसरी कि हामी उतातिरको जुन OD छ, OD multiplied by B को म्याग्निट्युड गर्न सक्छौँ वा जुन हाम्रो यहाँ V vector छ त्यसको म्याग्निट्युड गर्न सक्छौँ। सो हामी त्यो पनि गरौँ कि OD multiplied by V भेक्टरको magnitude, so magnitude of V vector, यसलाई एन्टर गरेपछि हेरौँ यो पनि 9 नै छ। जति पनि यहाँ भ्यालुजहरू छन् ती सब भेक्टरका भ्यालुजहरू हामी एक ठाउँमा लाउन सक्छौँ भने हेरौँ कहाँबाट लाइन्छ, यहाँबाट कहीँ अप्सन छ यसलाई मुभ गर्ने, यसलाई मुभ गर्ने यहाँ अप्सन छैन। ओके, सो पनि हामी बुझौँ कि सबै भ्यालुजहरू यहाँ 9 नै छन् र चेन्ज गरेमा हामी हेरौँ कि सबै भ्यालुजहरू चेन्ज हुन जान्छन्। सो एक ठाउँमा कसरी लेख्न सक्छौँ हामी सबैलाई, त्यो देखिँदैन, तर माथि एउटा भ्यालु देखिरहेको छ, तर हामीलाई थाहा छ कि माथिको सबै भ्यालु सेम छ। सो ठिक छ, तलको पनि भ्यालुज देखिरहेछन्। अब म यदि बीलाई चेन्ज गरेँ भने हामी हेरौँ कि यहाँ सबै कुरा चेन्ज भइरहेको छ र सबै सेम चेन्ज भइरहेछ। ओके, सो हामीले जति पनि भ्यालुजहरू पढ्यौँ ती सब भ्यालुजहरू करेक्ट नै छन्। अब हेरौँ कि यहाँ प्रोजेक्सनमा के हुन्छ जब हामी 90 भन्दा पारी जान्छौँ। हेरौँ कि 90मा जाने बित्तिकै दुवैको प्रोजेक्सन सानो हुन थाल्छ, अझै सानो हुन्छ, अझै सानो हुन्छ र एक्ज्याक्टली 0 नै भइदिन्छ। सो प्रोजेक्सन नै 0 भएको कारणले यहाँ हाम्रो डट प्रोडक्ट 0 हुन पुग्छ। हामी हेरौँ कि प्रोडक्सन लाइक यहाँ 0.1 छ किनभने एङ्गल 90.2 छ, एक्ज्याक्टली 90 यहाँ सायद हातले गर्न मिल्दैन, तर हामीलाई थाहा छ कि 0 हुन्छ भनेर। अब हामी अझै पारी जाउँ, हेरौँ कि यहाँ प्रोजेक्सन हाम्रो, यहाँ हाम्रो जुन बी को प्रोजेक्सन छ त्यो पनि हाम्रो यहाँ हटाउ सबै एक्स को अपोजिट डाइरेक्सनमा भइरहेछ भने ए को पनि जुन प्रोजेक्सन छ त्यो पनि यहाँ अपोजिट डाइरेक्सनमा भइरहेछ। तर हामी हेरौँ कि एउटा फर्मुलामा एउटा मात्रै प्रोजेक्सन हामीले इन्क्लुड गरेको छौँ। सो त्यस कारणले यहाँ हाम्रो एङ्गल एक्चुअली नेगेटिभ हुन जान्छ, तर यसले यहाँ पोजिटिभ सो गरिरहेको छ। किन? किनभने यसले जुन लेन्थ छ त्यो लेन्थलाई नेगेटिभ काउन्ट गर्न सकिरहेको छैन, नेगेटिभ क्यालकुलेट गर्न सकिरहेको छैन। यसले पोजिटिभ नै क्यालकुलेट गरेको कारणले त्यो यहाँ 4.7 नै सो गरिरहेको छ, किनभने यसलाई थाहा छैन कि हाम्रो एजम्पसन यो छ कि 90 भन्दा पारी गयो भने हाम्रो स्केलर प्रोडक्ट माथि हेरौँ कि यो नेगेटिभ हुन जान्छ। सो यहाँ अलि मात्रै यो प्रब्लम भएको हो। सो यसरी हाम्रो एङ्गल्सहरू भ्यारी गर्छन्। सो यहाँ हामीले ज्योमेट्रिकल मिनिङ पनि हेऱ्यौँ, ज्योमेट्रिकल मिनिङबाट आएको भ्यालुजहरू करेक्ट हुन्छन् त्यो पनि हामीले बुझ्यौँ। भने यहाँ पोइन्ट्सहरू निकालेर पनि भ्यालुजहरू निकालिन्छन् भने तिनीहरू पनि करेक्ट नै हुन्छन्, त्यो पनि हामी हेऱ्यौँ, लाइक कोअर्डिनेट्सबाट जुन भ्यालु निकालिन्छ। अब हामी एकछिनको लागि लाइक माउसलाई छोडेर हामी सबलाई चल्न दिउँ र एकचोटि हेरौँ कि कसरी चेन्ज हुन्छन् भ्यालुजहरू। सो हामी यसलाई अलिक ट्विक गरिदिउँ। सो सबै एउटा अर्डरमा चलेको लाग्दैन, सबै ऱ्यान्डमली चलेको लाग्छ। यहाँ अलि तल माथि गरिदिउँ सबैलाई र डिफ्रेन्ट एङ्गल्सहरू हामी हेरौँ। र यहाँ हामीले यहाँ एङ्गल्स पनि हेर्न सक्छौँ, जुन हाम्रो भेक्टर यहाँ प्रोडक्ट छ, I mean scalar product छ, त्यो पनि हामी हेर्न सक्छौँ कि एङ्गल जब पोजिटिभ छ, I mean angle 180 भन्दा सानो छ, 90 भन्दा ठुलो छ भने हाम्रो भेक्टर प्रोडक्ट यहाँ नेगेटिभ हुन्छ, भने यदि 90 को बिचमा छ 0 देखिको भने भेक्टर प्रोडक्ट हाम्रो पोजिटिभ हुन्छ। त्यसरी हामीले यहाँ डिफ्रेन्ट तरिकाले खेल्न सक्छौँ। यहाँ म सबै कुरा एक्सप्लेन गर्न सकिने होला जस्तो छ, तर यहाँ धेरै तरिकाले तपाईँ खेल्न सक्नुहुन्छ, धेरै कुरा चेक गर्न सक्नुहुन्छ। र अब हामी जुन युनिट भेक्टर्सहरू छन् त्यो पनि चेक गरौँ, जो लास्ट चिज हुनेछ एक्चुअली हो, हामी त्यसपछि केही चेक गर्ने छैनौँ। हामी सबलाई पज गरौँ, सब स्लाइडरलाई। अब हामी म्यानुअली गएर एक्सको जुन युनिट भेक्टर छ एक्स एक्सिसमा वा I hat जुन भन्छौँ हामी, त्यो I hat यहाँ बनाऊँ। सो I ह्याटको लागि हाम्रो कोअर्डिनेट हुन्छ 1, 0। So g is equal to 1 and f is equal to 0। So यसलाई हामी 0 गरिदिउँ, this is 0। So यहाँ हाम्रो युनिट भेक्टर भयो एक्सको डाइरेक्सनमा। ओके, हामी सायद यहाँ हेर्न सकिरहेको छौँ जिएफ कहाँ थियो एक्चुअली, यहाँ उल्टो छ होइन, यहाँ एफजी छ। यसको मिनिङ भयो कि यो हाम्रो वाइको युनिट भेक्टर भयो त्यो मानौँ। ल ठिकै छ, कुनै फरक पर्दैन त्यसले। जो सिडी छ यहाँ, सो सीलाई हामी सबभन्दा पहिला 1 गरौँ अब, जुन कि हाम्रो एक्सको डाइरेक्सनमा युनिट भेक्टर हुनेछ, जुन कि हाम्रो I hat हुनेछ। माथिको हाम्रो जे ह्याट भइदियो हामीले नचाहेर पनि। सो हामी यसलाई अब 0 गरिदिउँ। अब हेरौँ कि एक्स एक्सिसमा छ हाम्रो लाइक 1, हेरौँ म्याग्निट्युड छ 1 भने ओए जुन छ त्यो युनिट भेक्टर छ हाम्रो, भने जे ह्याट जुन छ त्यो जे ह्याट भयो यहाँ ओबी भेक्टर, वा यहाँ नामहरू छन् यहाँ you vector र भी भेक्टर। सो युभीको जब हामी डट प्रोडक्ट लिन्छौँ भने आन्सर 0 आउँछ, किनभने हेरौँ कि दुवैको बिचको एङ्गल पर्फेक्टली 90 डिग्री छ र 90 डिग्री भएको कारणले प्रोजेक्सन पनि 0 हुन्छ। तपाईँ धेरै तरिकाले यसलाई इन्टरप्रेट गर्न सक्नुहुन्छ। यहाँ प्रोजेक्सन पनि 0 हुन्छ, त्यस कारणले यहाँ हेरौँ कि यहाँ प्रोजेक्सन पनि छैन, ओसी पनि 0 छ भने कहीँ ओडी पनि होला, त्यो पनि 0 नै होला। ओडी हामीले सो गरेको छैन कि, यहाँ माथि हेरौँ ओसी, यहाँ ओडी मैले सो गरेको छैन एक्चुली। यहाँ तलमा हामी ओडी is equal to गर्न सक्छौँ, वा एक्चुली हामीले ओडी मेजर नै गरेको छैनौँ। सो हामी यहाँ गएर distance and length OD measure, actually यसले डी नै छैन, त्यस कारणले यसले छाडिदिउँ, हटाउँ। तर हामी बुझ्छौँ कि प्रोजेक्सन दुवै 0 छन्, त्यस कारणले हाम्रो स्केलर प्रोडक्ट 0 हुन पुगेछ। अर्को कारण हुनसक्छ कि 90 डिग्री छ हाम्रो एङ्गल, त्यस कारणले कोसाइन 90 0 हुन पुगेछ। धेरै तरिकाले हामी यसलाई इन्टरप्रेट गर्न सक्छौँ, तर I hat र जे ह्याटको प्रोडक्ट जहिले पनि 0 हुन्छ, त्यो कुरा हामी यहाँबाट बुझ्यौँ। भने I hat into I ह्याटको product 1 हुन्छ, त्यो पनि हामी हेरौँ। यहाँ मुभमा गएर हामी वा सिम्पली माथि गएर यसलाई हामी 0 गरिदिउँ भने यसलाई हामी 1 गरिदिउँ। हेरौँ दुवै एक ठाउँमै आएछन् भने अब जति पनि यहाँ स्केलर प्रोडक्टहरू छन् ती सब 1 हुन पुगेछन्। ओके, किनभने यहाँ लाइक आफैसँग डट प्रोडक्ट लियो भने स्क्वेयर हुन्छ, लाइक म्याग्निट्युडको स्क्वेयर भने युनिट भेक्टरको म्याग्निट्युड 1 हुन्छ र 1 को स्क्वेयर 1 नै हुन्छ, त्यस कारणले यहाँ हाम्रो यो I into I 1 हुन पुगेछ। भने यदि दुवै 0 छन् भने हामी हेरौँ, दुवै 0 हुन्छन् भने हाम्रो त्यो 0 भेक्टर हुन्छ वा नल भेक्टर हुन्छ वा सिम्पली भनौँ ओरिजिन हुन्छ। सो त्यस केसमा पनि सबै भेक्टर जुन स्केलर प्रोडक्ट्सहरू हुन्छन् ती सब 0 हुन्छन्, किनभने लाइक 0 को कोअर्डिनेट नै छ 0, 0। त्यस कारणले जुन यहाँ हाम्रो डेफिनेसन छ त्यो डेफिनेसन कहाँ गयो, हामीले लेखेको थियौँ, कोअर्डिनेटबाट डेफिनेसन लेखेको थियौँ हामीले। यहाँ यो जुन डेफिनेसन छ त्यो नै 0 हुन पुग्छ, किनभने यहाँ एउटा टर्म 0 छ भने यहाँ पनि एउटा टर्म 0 छ, त्यस कारणले यो पुरा 0 हुन पुगेछ। सो यसरी हामीले यहाँ डिफ्रेन्ट तरिकाले खेल्यौँ। अब म यहाँ डिफ्रेन्ट भ्यालुजमा यसलाई राख्दैछु र एकछिन प्ले गरेर भिडियो सकिनेछ हाम्रो। र अब नेक्स्ट भिडियोमा हामी एक्सर्साइजेसहरू सल्भ गर्नेछौँ।